मानवाधिकार कर्मीहरूले स्वतन्त्रताको रक्षा गर्न सरकारसँग अपिल गर्दै मंगलबार सिंहदरबारको दक्षिण गेट अगाडि एक घण्टा धरना दिएका छन्। सरकारले काठमाडौँका विभिन्न स्थानमा निषेधित क्षेत्र तोक्ने लगायतका निर्णय गरेपछि त्यसको विरोधमा दैनिक प्रदर्शन गर्दै आएका मानवाधिकार कर्मीहरूले मंगलबार एक घण्टा सिंहदरबारको दक्षिण गेटअघि धरना दिएका हुन्। सरकार स्वेच्छाचारी बन्दै गएपछि त्यसलाई रोक्न विरोध प्रदर्शनमा उत्रिनु परेको मानवाधिकार कर्मी कृष्ण पहाडीले जानकारी दिनुभयो। उहाँले सत्याग्रह प्रतिकूल र हिंसाप्रति नरम हुने खालको सरकारको व्यवहार देखिएको भन्दै आपत्ति जनाउनुभयो।
स्वतन्त्रता रक्षाको लागि हो। सरकार स्वेच्छाचारी भयो, केही निर्णयहरू स्वतन्त्रता विरोधी भए। हामीले सैद्धान्तिक कुरा उठाएको छ। त्यो स्वतन्त्रताको पक्षमा यो आन्दोलन हो। सत्याग्रहीप्रति क्रूर भयो सरकार, गरम भयो, घृणात्मक र हिंसात्मक आन्दोलनप्रति चाहिँ नरम भयो। त्यसैले यो राम्रो लक्षण होइन। त्यसैले हामी यो स्वेच्छाचारी प्रवृत्तिको विरुद्धमा सडकमा उत्रिएको हो।
यसैबीच निषेधित क्षेत्र तोडेर धरनामा सहभागी भएका पहाडीसहित एक दर्जन बढी मानवाधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मानवाधिकार कर्मीहरूले वरिष्ठ चिकित्सक गोविन्द केसी र गङ्गामाया अधिकारीको जीवन रक्षा गर्न समेत सरकारको पटक पटक ध्यानाकर्षण गराउँदै आएका छन्।
शिक्षाको माफिया चर्खेल अन्त्य गर, अन्त्य गर, अन्त्य गर। यो सरकार कस्तो? जस्तो। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। यो सरकार कस्तो छ? श्री जस्तो छ। यो सरकार रिहा गर, रिहा गर। स्वतन्त्रता विरोधी निर्णय खारेज गर, खारेज गर, खारेज गर। स्वतन्त्रता विरोधी निर्णय खारेज गर। खारेज गर, खारेज गर। श्री जस्तो छ। मुर्दाबाद, मुर्दाबाद।